Planting Festival. I know this is a bit longer formal program. Soon you'll be participating in the program, in the actual mud playing program. I hope you'll enjoy the festival. Last but not least, I would like to invite you in advance for next year's Paddy Planting Festival, because this festival is scheduled every year, 29th of June. Thank you so much. Wish you all the best. Namaste, dhanyavad.
अध्यक्ष महोदय, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाल सबै सिजनको लागि भन्दै पोखरा उत्सव र महोत्सवको सहर बनाउने हेतुले अघि सारिएको विभिन्न कार्यक्रममध्ये यो रोपाई महोत्सव पनि एउटा हो र यसले आज 14 वर्ष पार गरेर 15 वर्ष पुगेको उपलक्ष्यमा र यो पामेमा यो भव्य कार्यक्रम गरिएकोमा सबैलाई बधाई दिँदै शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण चाहिँ कार्यक्रमको उद्घाटनतिर लाग्नेछौँ र यहाँहरू सबैलाई चाहिँ म त्यही निवेदन गर्दछु।
हेरेर हाम्रो चाहिँ के अरे टेलिभिजनबाट हेरेर उनीहरूले नेपालको एउटा संस्कृति संरक्षणको लागि उनीहरू पनि असार 15मा विदेशबाट नेपाल आउने हिसाबले यो कार्यक्रमलाई हामी संसारभरि चाहिँ प्रचार गर्नको लागि पर्यटकहरूको आकर्षण गर्नको लागि सफल हुनेछ। यही शुभकामना दिँदै आयोजकहरूलाई धेरै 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 धन्यवाद दिँदै र भोलिका दिनमा व्यवस्थित पर्यटन विकास होस्। हामी यो क्षेत्रको विकासको एउटा आधार नै हाम्रो पर्यटन हो। पर्यटनको विकास गरेर हामी विकास र समृद्धि चाहिँ प्राप्त गर्नेछौँ। यही विश्वास दिलाउँदै सबैलाई हार्दिक।
आज किसानहरूलाई अलिकति सरकारबाट राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हौँ कि हामी किसानहरू जस्तो लागिरहेको छ। हामीले आधुनिकीकरण हिसाबले खेतीहरू योग्य जमिनमा खेती गर्न सकिरहेका छैनौँ। हामीले सोचे जस्तो उब्जनी उब्जाउन सकेका छैनौँ। अहिले विकास निर्माण र बढ्दो बस्तीका हिसाबले खेतीयोग्य जमिनमा प्लटिङ भएर चुरा चुरा भएर घडेरी देखिरहेका छौँ। त्यसले गर्दा हामीले रोप्ने जेठो बुढो, हामीले रोप्ने झिलुवा, त्यो खेती र त्यो धानले अहिले प्लटिङमा बाँझो रूपमा बसिरहेको हामीले देखिरहेका।
यहाँ फ्याक्ट्री छ नि त। यसले छोड्छ क्या क्यामेरालाई। ल विकास दाइ, ल विकास दाइ, दाइ के फ्याक्स आउनु छ त?
यसलाई रिप्ले गर्नु मिल्दैन।
हे नभुल म ठुलो पाली गोरु मारे लाउनु छ नभुल म ठुलो
कन्टेन्ट नि खतरा बनाउनुहोस् न। भाइ
गोरु मारे लाउनु छ।
अघि नै भनेको भए त बाटैतिर खेलेर आउनुहुन्थ्यो नि।
हो।
यहाँ।
यिनीहरू त भन्नु होइन, अरूले कसले बोल्छ भन्नु खै बोले नगएर आज एक माने खाने, आज काम गरेर मङ्सिरमा मर्ने अनि दान दिने। त्यस कारणले मजाले आज जसले नाच्यो, जसले हाँस्यो, जसले खेती गर्यो, हामीसँग टेलिभिजन आइसकेको छ। यहाँ नाच्नुहोस्, भोलि फोटो खोज्न पाइँदैन। कम्तीमा असारे यो 15औँ असारे रोपाइँ महोत्सव तामेमा हुँदा नाचेको भिडियो कहाँ छ? त्यहाँ हाम्रा कान्छी पनि नाचेको थियौँ, हाम्रा माइला पनि नाचेका थिए, हाम्रा ठुला कान्छा पनि नाचेका थिए भन्ने सम्झना राख्नु। त्यो क्यामेराले राम्रोसँग खिच्दै है बाबु हो कुन हो? अनि हामीसँग नाच्दै भिडियो नाच्यो, तस्बिर खिचिएन, कल गरिएन काम गर्नु। अब भने हामीसँग लोकप्रिय कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूका प्रस्तुति आज मलाई नराति भन्दा प्रजापति पराजुली बनाएको हो, त्यही पराजुलीको दयाले हो। हाम्रा कला गीत गाउने दिदीहरू यहाँ कति हुनुहुन्छ होला, त्यसमा त्यही गीत अहिले पनि गाउने छ। कोही हुनुहुन्छ भने आउनुहोस्, हाम्रो त गाउने गीत छ। असारे रोपाइँका 15मा गीत गाउला, नौ त असार 15 छोप के छ बुढो धान रोप भनेर गीत गाउने अहिले। एकछिनपछि एक महिनामा के छ के छ, दुई महिनामा पैसा हातमा के के मिठो भएको त्यो उडै रहेछ। त्यो गाउँ त खानु त हो र अहिले गाउने यो दोहोरी, तर यो हाम्रो टेक्निसियन केटालाई यता लम्काउनु उता लम्काउनु केही यस्तो पाइएन, त्यो भएर अहिले पनि यहाँ गीत गाउनु अनुकूल मिलेन। र आयोजक साथीहरू होला भक्तपुर दाइ, मेरा कलाकार दाइ भाइ यिनी हुन्, चापाकोटतिर बस्ने सबै त्यहाँ सञ्चार टाढोको मैले यो सबै गीत गाएर म 37 सालमा यो तामे नाच्दाखेरि मेरो टाउकोमा त्यति बेला 1200 रुपियाँ थियो यहाँको पैसा।
अब यो एससिओ साउने प्रतियोगिता हिले गोरु दौडपछि हामी महिला रस्साकसी फिमेल टग अफ वार स्टार्ट गर्दैछौँ। सम्पूर्ण महिला रस्साकसी टिमलाई यहाँ यो माइक घोषणा आग्रह गर्दछु।
37 सालको 1200 घरेर यिनीहरू नै
महिला रस्साकसी टिम।
यो सर्वेले नखेल भन्थ्यो नि, 5 पैसा रिठेन ल्याउनु भन्यो भने खाएर सक्ने। अब रमाइलो गर्नु।
I like to
प्रस्तुत गर्छौँ। यति बेला हाम्रो साथमा प्यारी यति बेला कार्यप्रस्तुत हुनुहुन्छ। हामी यो कार्यक्रम अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यो प्रदेश नम्बर 4 का धेरै 11 जिल्लामा यो ग्लोबल टेलिभिजन हामी हेर्न सक्छौँ। यति बेला घरैमा बसेर पनि यो कार्यक्रमलाई हेरिरहनु भएका र यो कार्यक्रमलाई हेरिरहनु भएका हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी यति बेला पोखरा पर्यटन परिषदले
मैले गाएको थिइनँ तर पनि असारे गीत गाउन पनि अनुरोध गर्दछु। असारे गीत चाहिँ खासै त्यति धेरै दिन पढिँदैन, किनभने असारको अनुरोध गर्दछु। अगाडि आइदिनु होला, हुनुहुन्छ। सदस्यका अध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
केटा
पताका साथीहरू रिले दौड प्रतियोगिताको लागि नाम दर्ता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
कति मजा छ माया, कति मजा, कति मजा, कति मजा छ हिलो खेल्न खेलेर
फाइनलमा जितेको थियो।
त्यही
त्यसमा
फेरि अहिले पछि गाउँछु म। अब तपाईँहरू अहिले पछि गाउनु कार्यक्रम व्यवस्था गर्नु यहाँ दिदीको हजुरको सुधार।
तारनाथ गौतमज्यू।